यसलाई एकदम दुःखद घटनाको जस्तो रूपमा मैले ल्याएको छु र एउटा हिजो जनयुद्धमा त्याग समर्पण बलिदान गरेर आएको लिडरसिप आज आफ्नो आँखा अगाडि यसरी अनैतिक हिसाबले गिरिएको देख्दा स्वाभाविक हिसाबले स्तब्ध नै बनायो। तर हामीले भन्नु सक्ने गर्नु सक्ने केही पनि छैन र उहाँहरू अहिले अब जुन विचारमा विचलनता र सिद्धान्तबाट जुन अब चिप्लिने वातावरण हाम्रो लिडरसिपहरूको बन्यो र जुन व्यवस्थामा उहाँहरू जानुभयो त्यो व्यवस्थाको परिणामको रूपमा मैले बुझेको छु। र तर पनि अब हाम्रो लिडरसिप भावनाले मलाई अब त्यो घटनाले दुखी नै बनायो।
हिजो कहिलेकाहीँ तपाईँहरूले कल्पना गर्नुहुन्थ्यो हाम्रो नेताहरू नेतृत्वहरू तपाईँकै भाषामा भन्दाखेरि चिप्लेलान् या यसरी बिग्रिलान् जस्तो कहिलेकाहीँ कल्पना गर्नुहुन्थ्यो दिदी, जुन बेलामा तपाईँहरू भूमिगत रूपमा आफ्नो गतिविधिहरू सञ्चालन गर्नुहुन्थ्यो त्यो बेलामा?
त्यो बेला त लागेन हामीलाई, यस्तो लाग्थ्यो उहाँहरू भने त हाम्रो एकदम अब बुवा आमा नै हो र उहाँहरूसँगै हाम्रो भविष्य जोडिएको छ, उहाँहरूसँगै हाम्रो जीवन जोडिएको छ र यी उहाँहरू महान लिडरसिपहरूले को क्रियाकलाप, उहाँहरूको विचार र सिद्धान्तले नै हाम्रो मुक्ति सम्भव छ। उहाँहरूको जुन अब एउटा खालको लिडरसिप त उहाँहरूले दिनुभएको थियो त्योबाट नै हाम्रो मुक्ति सम्भव छ भन्ने लाग्थ्यो। कल्पना कहिले पनि गरिएन। आज जुन कुरा देखिँदैछ यो दुर्भाग्य, पीडादायक र हामी दुःखका साथ कामरेडहरूको यो घटनाहरू, यो काण्डहरू सुन्नुपर्छ। अब एकदम दुःख लाग्छ।
हिजो ती नेताहरू नेतृत्वहरूको निर्देशनमा तपाईँहरू जस्ता हजारौँ दिदीबहिनीहरू युद्धमा होमिनुभयो, मर्न र मार्न तयार हुनुहुन्थ्यो होइन, घर छोडेर परिवार छोडेर कलिलो उमेरमा दिदीबहिनीहरू युद्धमा लाग्नुभयो, शहीद हुनुभयो, घाइते हुनुभएको छ होइन, बेपत्ता हुनुभएको छ। आज ती नेतृत्वहरू ती नेताहरू यसरी फस्दाखेरि, ती महिलाको काण्डमा मुछिँदाखेरि कतै हिजो त्यो महिलाहरूले खेलेको भूमिका खेर गयो कि, त्यो बलिदानी खेर गयो कि जस्तो लाग्छ तपाईँहरूले कहिलेकाहीँ?
लाग्छ। अब अहिले पनि साथीहरू बेपत्ता हुनुहुन्छ, धेरै साथीहरू, धेरै परिवारहरू अहिले पनि तडपिराख्नु भएको छ, घाइतेहरूको बिजोग छ, अहिले पनि व्यवस्थापन नभएर पुरै निराश छ, एकदम बाध्यताहरूको सामना गरिराख्नु भएको छ, शहीद परिवारहरूको बिचल्ली छ। र अब थुप्रै महिला दिदीबहिनीहरूले अब त्यत्रो महान जनयुद्धमा थुप्रै खालका त्याग तपस्या बलिदानहरू गर्नुभयो, आफ्ना जीवन सङ्गिनीहरू जीवन साथीहरू गुमाउनु भयो, थुप्रै खालका पीडाका सामना गरेर आएका साथीहरूको अगाडि आफ्नो लिडरसिपहरू यसरी अब यस्ता खालका काण्डहरूमा मुछिँदा अथवा असाध्यै यो नैतिक हिसाबले हामीलाई पनि एकदम मानसिक रूपमा यो असर पर्दो रहेछ र हामीले एकदम भन्न नसकिने कि यस्तो पनि गर्दो रहेछ त नेताहरूले। वास्तवमा यो विचार नै प्रधान कुरा रहेछ। जबसम्म विचारमा रहन्छ लिडरसिपहरू त्यो बेलासम्म सक्षम हुँदो रहेछ। विचारबाट अब विचलित भइसकेपछि यो खालको थुप्रै चिजको सामनाहरू गर्दो रहेछन् र यो एकदम दुर्भाग्य हो भन्ने लाग्छ मलाई।
तपाईँका कमान्डरहरूको नेताहरूको आचरण शान्ति प्रक्रिया पछाडि मात्रै बिग्रिएको हो कि त्यो युद्धकालमा त्यो 10 वर्षको अवधिमा पनि यस्ता खालका क्रियाकलापहरू हुन्थे तर दबाइन्थ्यो पार्टीभित्र? कस्तो थियो त्यति बेलाको अवस्था?
त्यस्तो हुने थिएन। 10 वर्ष त हामी कुनै समाजवादी व्यवस्थामा छौँ कि जस्तो लाग्थ्यो हामीलाई। सम्मान, स्वतन्त्र, अब प्रतिस्पर्धा त हुन्थ्यो नै। अब हरेक ठाउँमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा बिना सम्भव छैन। आफ्नो क्षमता छैन भने हरेक ठाउँमा सफल हुन सकिँदैन। क्षमताबाटै प्रतिस्पर्धा गर्ने हो, पुरुष साथीहरूसँग, योजनासँग, सिद्धान्तसँग, हरेक उमा आफ्नो क्षमता प्रस्तुत गरेर नै जाने कुरा हो। कसैले अब दया मायाले लग्ने कुरो थिएन। युद्धको बेला जीवनसँग नै हामी लड्ने हो र बलिदानसँग, रगतसँग खेलेर हामीले आफ्नो जिम्मेवारी पुरा गर्ने हो। कसैले दया माया त गरेन नै, तर पनि त्यहाँभित्र विभेद, हामीलाई जात नाम सोधिन्थ्यो, जात कसैले सोधिन्न थियो। त्यहाँ हामीले सम्मान जिम्मेवारी पाइन्थ्यो, जिम्मेवारी वहन गर्न नसकेपछि अब जिम्मेवारीमा हेरफेर गरिन्थ्यो, तर त महिला त दलित भएको हुनाले भनेर हामीले कोही पनि त्यस्तो फिलिङ गर्न सकेनौँ। र अब त्यस्तो खालका अवैध खालका काण्डहरू, अवैध खालका घटनाहरू घट्यो भने तुरुन्तै एक्सन हुन्थ्यो। जनयुद्धमा छुट्टै खालको संस्कारको विकास भइसक्यो, त्यो संस्कारलाई संस्थागत गर्न सकिएन र अब परिणाम त आज यस्तो भइरहेछ।
अन्तिममा हिजो तपाईँ एउटा महिला छापामार लडाकुको कमान्डर भएर दर्जनौँ लडाइँहरूमा चाहिँ सहभागी हुनुभयो होइन, थुप्रो अनुभव छ हिजो जनयुद्धकालको पछाडि तपाईँ पार्टीको नेतृत्व तहसम्म पनि पुग्नुभयो। अन्तिममा अरू बाँकी बचेका नेताहरू र पार्टीप्रति के भन्नुहुन्छ?
अब अहिले त के भन्न चाहन्छु भने मैले अब भरिसके अब हाम्रा धेरै लिडरसिपहरू बिग्रिसक्नु भएको छ। अहिले अब विप्लवजीले, विप्लव सरले जसरी एउटा क्रान्तिकारी विचार सिद्धान्तलाई उठान गरिराख्नु भएको छ, वैद्य मोहन वैद्य सरले पनि अब क्रान्तिकारी विचारलाई नै पक्षपात गर्दै अगाडि बढिराख्नु भएको छ। अब धेरै साथीहरू हुनुहुन्छ, अझै पनि धेरै आदर्श पात्रहरू हुनुहुन्छ। उहाँहरू यद्यपि फेरि अब तर पनि इज्जत र नैतिकता बचाएर बाँचिरहेका साथीहरू आदरणीय कमरेडहरू हुनुहुन्छ।
उहाँहरू मैले सबैलाई के भन्न चाहन्छु भने एकचोटि फेरि हामीले हाम्रो अस्तित्वको लागि र हाम्रो महान जनयुद्धको एउटा उपलब्धिलाई रक्षा गर्नको लागि हाम्रा आदरणीय कामरेडहरू जो कामरेडहरू हुनुहुन्छ उहाँ कामरेडहरू जस्तै अब मोहन वैद्य, हाम्रो लोकेन्द्र विष्ट सरहरू, गोपाल खम्बु कामरेडहरू, थुप्रै खालका कामरेडहरू क्रान्तिकारी अब विचार बोकिराख्नु भएको छ। उहाँहरू कामरेडहरूलाई पनि नयाँ ठाउँमा एकता गरेर नयाँ ठाउँमा आएर र अरू थुप्रै अब यो एमाले भित्र विलय हुनुभएका मध्येका पनि क्रान्तिकारी साथीहरू हुनुहुन्छ। उहाँहरू सबलाई एकचोटि एकताबद्ध भएर एक ठाउँमा जुटेर हाम्रो जनयुद्धको उपलब्धि र एउटा हामीले गरेको त्याग, समर्पण, बलिदानलाई रक्षा गर्नको लागि एकचोटि जोड्नुपर्छ भन्ने मलाई लाग्छ।
अबको यात्रामा फेरि हिजो तपाईँहरू जस्ताका जनमुक्ति सेनाहरूको साथ समर्थन रहन सक्छ?
सक्छ। सबै साथीहरू सिद्धिसक्यो भन्ने होइन, आफ्नो व्यक्तिगत व्यवस्थापनमा आफ्ना बाध्यताका कारण वैदेशिक रोजगारमा जहाँ गए पनि विचार महान छ, उहाँहरूले कहीँ पनि हार्नु भएको छैन, हरेक ठाउँमा सङ्घर्ष गर्दै आफ्नो जीवनलाई निर्वाह गरिराख्नु भएको छ। त्यसो भएको कारण अब सम्भव छ, उहाँहरू सबैले साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। यो अब फेरि क्रान्ति भयो भने सबैको सहभागिता हुन्छ जस्तो मलाई लाग्छ।